संयुक्त अपाङ्ग एकता केन्द्रमा आज पनि जन्मथलो नेपालमा भएर कर्मथलो दुबईमा रहने राधिका थापा बहिनीको जन्मदिनको अवसर पारेर 26 वर्ष पुगेको पुरा पुगेर 27मा टेक्नु भएको आजदेखि टेक्नु भएको छ दर्शकवृन्द। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै यही विजय दशमी अनि दीपावली अनि छठको शुभकामना दिँदै उहाँलाई लाखौँ लाखौँ शुभकामना पनि हामी दिन चाहन्छौँ। र आज उहाँको छोरा अनि त्यसपछि भाइ आउनुभएको छ दर्शकवृन्द। र आज उहाँको जन्मदिनको अवसर पारेर केक साथै खाना एक चाक पनि खुवाउनु भएको छ दर्शकवृन्द। भनिन्छ मान्छे किन बाँच्ने जन्मिने मर्नलाई, सेवा गर्यो भने मेवा पाइन्छ भने जस्तै दर्शकवृन्द तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हामीले आज जन्मदिन राधिका थापा बहिनीको जन्मदिनको अवसर पारेर हामीले लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छौँ दर्शकवृन्द। र तपाईँहरूले यो भिडियोलाई सेयर अनि सब्सक्राइब अनि लाइक पनि गर्न नभुल्नुहोला। अब हामीले ढिलो नगरिकन आज उहाँको जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई दसैँको मौका पारेर उहाँहरूले एक छाक खाना खुवाउनु भएको छ दर्शकवृन्द। त्यसै गरी केक पनि ल्याउनु भएको छ। भनिन्छ सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै मारे पाप पाले पुण्य जस्तै राधिका बहिनीले त योभन्दा पहिले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँ अहिले दुबईमा रहनुभएको छ र उहाँले दुबईमा रहेर पनि 24 घन्टा अर्काको देशमा खरस खाने ठाउँमा दुई गाँस चाहिँ खाऊ है, दुई गाँस चाहिँ ती नानी बाबुहरूलाई दिन्छु भनेर उहाँहरूले यति ठुलो मन अनि यति भावना ठुलो बोकेर परदेशमा बसेर पनि आज नानी बाबुहरूलाई एक छाक खाना खुवाउनु भएको छ दर्शकवृन्द। र अब हामी ढिलो नगरिकन संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर सबैको तर्फबाट उहाँलाई लाखौँ लाखौँ शुभकामना दिँदै अब उहाँको भाइ छोरा र भाइलाई म welcome गराउन चाहन्छु है त। ल ताली। त्यसै गरी आज जन्मदिनको अवसर पारेर उहाँलाई मायाको चिन्ह पनि यो संस्थाले दिइराखेको छ दर्शकवृन्द। ल अब भने केक काट्न हामी ढिलो नगरिकन केक काट्न गइरहेका छौँ। यो अब बालेर यो केक ह्याप्पी बर्थडे भन्ने। Happy birthday to you Radhika दिदी, ह्याप्पी बर्थडे टु राधिका दिदी। अब केक पनि अब उ भइसक्यो। अब यो गर्न सक्नुहुन्छ र डिसेबल अनलाइन टिभीमा पनि गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है त दर्शकवृन्द। अब हामी बिदा हुनुभन्दा अगाडि भाइ जो राधिका थापा बहिनीको भाइ र छोरा दुई शब्द केही यसो बोलिदिनुहोस्। दिदीको आज जन्मदिनको शुभकामना दिनु पर्यो भाइ।
दिदीलाई ह्याप्पी बर्थडे। यहीँ भयो नि, उतै भयो भने दिदीले अब सहयोग गर्नु भएको छ। अब यो दोस्रो बर्थडे भयो, अब अर्को पालि यहीँ आउँछौँ हामी। अब बर्थडेमा आइरहेछौँ, आउने पनि छौँ। हजुरहरू पनि सहयोग गर्नु, त्यही भन्छु।
र अब राधिका दिदी थापा बहिनीको छोराले पनि दुई शब्द बोल्नु भने आमालाई कसरी अब जन्मदिनको शुभकामना यसो दिनु पर्यो नि त बाबु।
ह्याप्पी बर्थडे
ल लाखौँ लाखौँ शुभकामना। ल बाबुले पनि दिइसक्नु भएको छ। अब हामी।
भने